मिनासान कोनिचिवा, ओहायो गोजाइमासु, ओगेन्की देशका, सायद सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी लेसन 6 को भोकाबुलरीहरू लिएर आएका छौँ, कम्प्लिट भोकाबुलरीहरू लिएर आएका छौँ। ल, ढिलो नगरिकन सुरु गरौँ है त। सुरुमा छ ताबेमास। ताबेमास भनेको खानु भन्ने हुन्छ। म पाउरोटी खान्छु भन्नु पर्यो भने पान ओ ताबेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ नोमिमास। नोमिमास भनेको पिउनु भन्ने हुन्छ। म पानी पिउँछु भन्नु पर्यो भने मिजु ओ नोमिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सुइमास। सुइमास भनेको तान्नु, धुम्रपान गर्नु भन्ने हुन्छ। म चुरोट तान्छु, पिउँछु भन्नु पर्यो भने ताबाको ओ सुइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को मिमास। मिमास भनेको हेर्नु भन्ने हुन्छ। म टिभी हेर्छु भन्नु पर्यो भने तेरेबी ओ मिमास भनेर भन्नु पर्यो। जस्तै अर्को छ किकिमास। किकिमास भनेको सुन्नु भन्ने हुन्छ। म सङ्गीत सुन्छु भन्नु पर्यो भने ओन्गाकु ओ किकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ योमिमास। योमिमास भनेको पढ्नु भन्ने हुन्छ। म किताब पढ्छु भन्नु पर्यो भने होन ओ योमिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को खाकिमास। खाकिमास भनेको लेख्नु, कोर्नु भन्ने हुन्छ। म चिठी लेख्छु भन्नु पर्यो भने तेगामी ओ खाकिमास भनेर भन्नु पर्यो। अर्को छ खाइमास। खाइमास भनेको किन्नु भन्ने हुन्छ। म स्याउ किन्छु भन्नु पर्यो भने रिङ्गो खाइमास भनेर। त्यस्तै अर्को छ तोरिमास। तोरिमास भनेको खिच्नु भन्ने हुन्छ। फोटो खिचिन्छ नि, हो, त्यसलाई चाहिँ तोरिमास भनिन्छ। म फोटो खिच्छु भन्नु पर्यो भने स्यासिन ओ तोरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सिमास। सिमास भनेको गर्नु भन्ने हुन्छ। जस्तै म गृह कार्य गर्छु भन्नु पर्यो भने स्युकुदाई ओ सिमास भनेर भन्नु पर्यो। अर्को छ आइमास। आइमास भनेको भेट्नु भन्ने हुन्छ। म साथीलाई भेट्छु भन्नु पर्यो भने तोमोदाची नि आइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ गोहान। गोहान भनेको खाना अथवा भातलाई भनिन्छ। म बिहानको खाना खान्छु भन्नु पर्यो भने आसा गोहान ओ ताबेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ पान। पान भनेको पाउरोटी, रोटी भन्ने हुन्छ। पाउरोटी खाएँ भन्नु पर्यो भने पान ओ ताबेमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ तामागो। तामागो भनेको अन्डा। म अन्डा किन्छु भन्नु पर्यो भने तामागो ओ खाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ निकु। निकु भनेको मासु भन्ने हुन्छ। म मासु खान्न भन्नु पर्यो भने निकु ओ ताबेमासेन भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ साकाना। साकाना भनेको माछा भन्ने बुझिन्छ। मलाई माछा मनपर्छ भन्नु पर्यो भने साकानागा सुकिदेस भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ यासाई। यासाई भनेको तरकारी, भेजिटेबलहरू हुन्छ नि तरकारी, त्यसलाई चाहिँ यासाई भनिन्छ। म तरकारी खान्छु भन्नु पर्यो भने यासाई ओ ताबेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कुदामोनो। कुदामोनो भनेको फलफुल भन्ने हुन्छ। म फलफुल किन्छु भन्नु पर्यो भने कुदामोनो ओ खाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मिजु। मिजु भनेको पानी भन्ने हुन्छ। म पानी पिउँछु भन्नु पर्यो भने मिजु ओ नोमिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ओच्या। ओच्या भनेको चिया अथवा ग्रिन टीलाई पनि बुझिन्छ। जस्तै चिया पिउनुहुन्न, चिया पिउने हो भनेर सोध्नु पर्यो भने ओच्या ओ नोमिमासेन का भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ग्युन्यु। ग्युन्यु भनेको गाईको दुध भन्ने हुन्छ। म हरेक दिन दुध पिउँछु भन्नु पर्यो भने माइनिची ग्युन्यु ओ नोमिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को ज्युसु। ज्युसु भनेको जुस भन्ने बुझिन्छ। कृपया जुस दिनुहोस् भन्नु पर्यो भने ज्युसु ओ कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ बिरु। बिरु भनेको बियर भन्ने हुन्छ। बियर पिउनुहुन्छ भनेर सोध्नु पर्यो भने बिरु ओ नोमिमासुका भनेर भन्नु पर्यो। त्यस्तै अर्को ओसाके भन्ने हुन्छ। ओसाके भनेको रक्सी, जापानी रक्सी अथवा रक्सीलाई पनि भनिन्छ। म धेरै रक्सी पिउँदिनँ भन्नु पर्यो भने ओसाके ओ आम्मारी नोमिमासेन भनेर भन्नु पर्यो। अर्को छ एइगा। एइगा भनेको चलचित्र, मुभी, फिल्म आदिलाई जनाउँछ। हिजो मैले फिल्म हेरेँ भन्नु पर्यो भने किनो एइगा ओ मिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को ओन्गाकु। ओन्गाकु भनेको म्युजिक भन्ने हुन्छ, सङ्गीत भन्ने हुन्छ।
जस्तै कस्तो सङ्गीत सुन्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने दोन्ना ओन्गाकु ओ किकिमासका भनेर भन्नु पर्यो। त्यस्तै अर्को तेगामी। तेगामी भनेको चिठी भन्ने हुन्छ। म उसलाई चिठी लेख्छु भन्नु पर्यो भने कारेनी तेगामी ओ खाकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ रेपोतो। रेपोतो भनेको रिपोर्ट भन्ने हुन्छ। म रिपोर्ट पढ्छु भन्नु पर्यो भने रेपोतो ओ योमिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को स्यासिन। स्यासिन भनेको फोटो, तस्बिर आदि भन्ने हुन्छ। मैले धेरै तस्बिर खिचेँ भन्नु पर्यो भने स्यासिन ओ ताकुसान तोरिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मिसे। मिसे भनेको पसल भन्ने हुन्छ। त्यस्तै अर्को स्युकुजी भन्ने हुन्छ। स्युकुजी भनेको खाना भन्ने हुन्छ। खाना खान्छु भन्नु पर्यो भने स्युकिजी ओ सिमास भनेर भन्नु पर्यो। त्यस्तै तेनिसु। तेनिसु भनेको टेनिस गेम भन्ने हुन्छ। जस्तै म टेनिस खेल्छु भन्नु पर्यो भने तेनिसु ओ सिमास भनेर भन्नु पर्यो। सिचुमोन। सिचुमोन भनेको प्रश्न भन्ने हुन्छ। मसँग एउटा प्रश्न छ भन्नु पर्यो भने सिचुमोन गा आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ स्युकुदाई। स्युकुदाई भनेको होमवर्क, गृह कार्य भन्ने हुन्छ। हिजो मैले गृह कार्य गरेँ भन्नु पर्यो भने किनो स्युकुदाई ओ सिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ नान। नानी पनि भन्छ। के भन्दाखेरि हामीले नान र नानीको प्रयोग गरिन्छ। वाट भनिन्छ नि। जस्तै के किन्नुहुन्छ भन्नु पर्यो भने नानी ओ खाइमासका भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ इस्योनी। इस्योनी भनेको सँगै, टुगेदर, सँगसँगै भन्ने हुन्छ। सँगै पढ्ने होइन भनेर सोध्नु पर्यो भने इस्योनी बेन्क्यो सिमासेनका भनेर भन्नु पर्यो। त्यस्तै ताकुसान। ताकुसान भनेको धेरै भन्ने हुन्छ। मैले धेरै फोटोहरू खिचेँ भन्नु पर्यो भने ताकुसान स्यासिनो तोरिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को जेनजेन। जेनजेन भनेको अलिकति पनि होइन, कति पनि होइन भन्दाखेरि जेनजेन भनिन्छ। म रक्सी अलिकति पनि पिउँदिनँ भन्नु पर्यो भने ओसाके ओ जेनजेन नोमिमासेन भनेर भन्नु पर्यो। त्यही दोको। दोको भनेको कहाँ भन्ने हुन्छ। स्कुल कहाँ छ भन्नु पर्यो भने गाक्को वा दोको देशका भनेर भन्नु पर्यो। त्यस्तै अर्को देपातो। देपातो भनेको डिपार्टमेन्ट स्टोर भन्ने हुन्छ। म डिपार्टमेन्ट स्टोरमा किन्छु भन्नु पर्यो भने देपातो दे खाइमास भनेर भन्नु पर्यो। त्यस्तै तोस्योखान। तोस्योखान भनेको पुस्तकालय भन्ने हुन्छ। म पुस्तकालयमा पढ्छु भन्नु पर्यो भने तोस्योखान दे बेन्क्यो सिमास भनेर भन्नु पर्यो।